छोरा, सिमेन्टको सेतो खाली बोरा बोकेर खेतमा धानको सिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ। धानको नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै तिमी पाइलै पछि भेटिरहनु आफ्नो जिन्दगीको खेतमा तिमीले खोजेका सपनाका शिलाहरू। हेब्बी बड्डे मेरो छोरा। मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। सपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस्। सपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानोमा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। हेब्बी बड्डे मेरो छोरा। आज तिम्रो जन्मदिनमा दिन म केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो सानो बाछोले चप चप गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई, तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, आज त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग त लौरो छ, हाम्रो घरसँग छैन। एकादशी एकादशीमा त्यो खम्बाको वरिपरि गोबरले पोतिरहँदा मेरा हत्केलाका रेखाले तिमीलाई सम्झिन्छ। हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, आज म त्यही गुन्द्रीमा धान सुकाउँछु।
सुकिसकेको धान बोरामा उठाउँदा बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। फकाई फुलाई त्यो बोराको भोको मुखको घाँटी कसिरहँदा मेरा हातका औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खैकुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू चिउँ चिउँ गरिरहन्। यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिएर मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छु होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झिएर मैले जतिचोटि बाख्राको कानको लोती सुमसुम्याएकी छु त्यति गन्न सक्छु होइन? यतिका धेरै पढेको मेरो छोरा, मेरा गालामा चाउरिएका अक्षरलाई चाउरिएकै डिको दिएर तिम्रो बारे एउटा कविता लेखिएको छ, त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झेर मैले मकैको कुटी काटिरहँदा ढुँडको पानीमा तैरिएर ती मकैका लामा छोटा टुक्राहरूले तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्, त्यति पढ्न सक्छौ होइन? तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु।
मैले आफूले आफूलाई सम्झेको दिन तिमीलाई सम्झन्छु, आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झन्छु। मलाई नढाँटी भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?